नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आज पनि अर्को भिडियोमा। आजको भिडियोमा पनि त्रिवि क्रिकेट मैदानको फ्लडलाइट इन्स्टलेसन सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईहरुलाई दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवि क्रिकेट मैदानमा अहिले धमाधम रूपमा फ्लडलाइटको कामहरू अगाडि बढिरहेको छ र कुर्सी इन्स्टलेसनको काम सकिएसँगै अहिले फ्लडलाइटको काममा तीव्रता लिइरहेको छ। र अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ 6 नम्बरको हाइमास्ट पोलको यो टप फ्रेमहरू इन्स्टल गर्ने कामहरू सकिएको छ र यो टप फ्रेममा जुन बत्तीहरू लाग्नेछ त्यो बत्ती रहने भागहरूमा अहिले इन्स्टलेसनका कामहरू सकिसकेको छ भने यो एउटा पोलमा बत्तीहरू 70वटा लाइटहरू चाहिँ फिट हुनेछन्। यसरी फिट गर्नका लागि यसरी देख्न सक्नुहुन्छ इन्स्टलेसन गरेर यो हेड फ्रेमहरूलाई जोड्ने काम भएको छ र यो हेड फ्रेम जोडेर सकिसकेपछि धमाधम रूपमा फ्लड लाइट राख्न सुरु गरिनेछ, उठाउन सुरु गरिनेछ र यो ठुलो ठुला क्रेनहरू पनि आएको छ यो फ्लड लाइट उठाउनको लागि। त्यसैगरी अहिले तपाईँ दृश्यमा देखिरहनु भएको 1 नम्बर हाइमास्ट पोलको यो हेड फ्रेम लगाउने कामहरू पनि चलिरहेको छ। अहिले दुईवटा फ्रेमहरूको चाहिँ दुईवटा लाइटहरूको चाहिँ हेड फ्रेमहरू लगाउने काम भइरहेको छ। चारवटा फ्लड लाइटहरूको एसेम्बल भइसकेको छ। त्यसैगरी जेनेरेटरको भाग पनि तपाईँले देख्न सक्नुहुन्छ रहने यो फ्लड लाइटको कन्ट्रोल रुम रहने भागमा पनि यसरी बारहरू लगाइएको छ भने प्यानल बक्सहरू पनि देख्न सक्नुहुन्छ रेडी भइसकेको छ। एउटा फ्लड लाइटमा चारवटा प्यानल बक्सहरू बस्नेछन् र त्यही अनुसार 24वटा प्यानल बक्सहरू रहेका छन् 6वटा फ्लड लाइटको लागि भने यो कम्पाउन्डिङ गर्नका लागि जस्ताले बेर्ने कामहरू पनि लगभग सकिने क्रममा रहेको छ। चारैतर्फ राखिसकिएको छ भने यहाँनिर कुर्सी इन्स्टलेसन गरेर अहिले साफसफाइका कामहरू लगभग सम्पन्न भइसकेका छन्। निकै नै आकर्षक देखिएको छ, सुन्दर देखिएको छ कुर्सी इन्स्टलेसन भइसकेपछि। र फ्लड लाइटको लागि दुईवटा लाइटको बत्तीहरू चाहिँ इटालीबाट यस अगाडि नै आइसकेको छ। 6वटा लाइटका बत्तीहरूमध्ये दुईवटा फ्लड लाइटको लागि बत्ती आइसकेको छ र दुईवटा फ्लड लाइटको पोलहरूमा अहिले टप हेडमा कामहरू चलिरहेको छ जहाँनिर बत्तीहरू इन्स्टल हुनेछन् र लगभग आज त्यो काम सकिनेछ। दुईवटा जुन यो फ्लड लाइटमा यो टप हेडहरू राख्ने काम, त्यसपछि भने यसलाई उठाउने काम सुरु गर्ने तयारी छ। त्यसैगरी 23,000 स्क्वायर फिटको भागमा पनि यो प्राइमरका कामहरू सकिएको छ। रङहरू लगाएर यो भागमा पनि सकिएको छ प्राइमरको। अब भने यसमा अर्को रङहरू लाउने काम सुरु हुनेछ। निकै नै आकर्षक र सुन्दर देखिएको दृश्य तपाईँले यहाँनिर देखिरहनु भएको छ। यो अहिले यो भिआइपी एरियाको भागमा, भिआइपी ब्लकको भागमा सबै ठाउँमा साफसफाई गरेर एकदम राम्रो देखिएको छ, सुन्दर देखिएको छ। 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि अहिले कामहरू चलिरहेको छ र हस्तान्तरणको मिति पनि अब नजिकै छ। यही असोज महिनामा हस्तान्तरण गर्ने तयारी अनुसार कामहरू भइरहेको छ र फ्लड लाइट टेस्टिङ गर्ने चाहिँ दसैँ पछाडि र तिहारभन्दा अगाडि यो फ्लड लाइटका सम्पूर्ण पोलहरू इन्स्टल गरिसकेर बत्तीहरू इन्स्टल गरिसकेपछि अनि बत्तीको टेस्टिङको कामहरू पनि अगाडि बढ्ने निर्माण कम्पनीले बताइरहेको छ। यसरी अपडेट दिइरहँदाखेरि त्रिवि क्रिकेट मैदानमा निकै नै सुन्दर दृश्य देख्न सकिन्छ। अब अन्तिम अन्तिम चरणमा कामहरू पुगिसकेको अवस्था छ। चारैतिरबाट हेर्दाखेरि निकै सुन्दर देखिएको छ त्रिवि क्रिकेट मैदान। कुर्सी इन्स्टलेसन भइसकेपछि अब फ्लड लाइट इन्स्टलेसन भएर बत्ती बाल्दाखेरिको दृश्य निकै नै मनमोहक हुने देखिएको छ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।